आज पनि हामीले तीन चलचित्र आबाट आमा, रमिताको पिरती र प्रवासी जीवनको बक्स अफिस साथै वैशाखमा प्रदर्शन हुने परालको आगो चलचित्रबारे संक्षिप्त जानकारी दिएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। आगामी वैशाख 11 गतेबाट प्रदर्शन हुन लागेको फिल्म परालको आगो बिहिबार फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको थियो। सौगात मल्ल, प्रकाश सपुत र सुहाना थापालाई पात्र लुक्समा प्रस्तुत गरिएको पोस्टरले दर्शकमा उत्सुकता बढाएसँगै विदेशमा फिल्मको माग भत्तै बढेको छ। शुक्रबार मात्र दुई देशमा फिल्म बिक्री गरिएको छ। नेपालको लेख्य बसोबास रहेको क्यानाडा र अमेरिकामा फिल्म बिक्री भएको निर्माता सुशील पोखरेलले जानकारी दिए। उनका अनुसार ENT कम्पनीले दुई देशका लागि फिल्मको प्रदर्शन अधिकार खरिद गरेको हो, तर वितरण अधिकारको मूल्य भने उनले खुलाएका छैनन्। फिल्मलाई नेपालकै मितिमा अमेरिका र क्यानाडामा प्रदर्शन गरिने जनाइएको छ। लक्ष्मण सुनारको निर्देशनमा बनेको यस फिल्ममा सौगात प्रकाश र सुहाना सहित सिर्जना अधिकारी, किशोर भण्डारी, ज्याक श्रेष्ठ, सरिता भण्डारी, रेणु नेउपाने, मन्जिला बानिया लगायतका कलाकारहरूले अभिनय गरेका छन्। हरिओम सिनेमेकर्सको ब्यानरमा निर्माण भएको फिल्ममा सुशील सापकोटाको लेखन रहेको छ। कथाकार गुरुप्रसाद मैनालीको नासो कथा संग्रहमा संग्रहित परालको आगोबाट प्रेरित भनिएको यस फिल्ममा संकल्प भुजेलको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन, रामजी लामिछानेको नृत्य निर्देशन, कनाल कुवरको रङ संयोजन तथा सत्य स्वरूप र प्रकाश सपुतको संगीत रहेको छ। श्रीमान श्रीमतीको चामे र गौथलीको झगडालाई फिल्ममा प्रस्तुत गरिएको छ। आजको कलेक्सनको कुरा गरौं माघ 23 गतेबाट प्रदर्शनमा आएको रमिताको पिरतीबाट। यसलाई सुदीप्ताले निर्देशन गरेका हुन्। आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गोमाई गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। चलचित्रले आज 24औं दिन बिहानदेखि बेलुकीसम्म अकुपेन्सी 8% को देखिएको छ। यसरी आज रमिताको पिरतीले लगभग 10,000 बराबरको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यसरी आजसहित 20,55,000 बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। यता श्याम छेत्री र राम अधिकारीले संयुक्त रूपमा निर्देशन गरेको चलचित्र प्रवासी जीवन भने अमेरिकामा बसोबास गर्दै आएका नेपालीहरूको संघर्ष र सफलताको कथा पेश गरेको छ। चलचित्रमा राजेश हमाल, सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, एन्जिला बस्नेत, गगन सुवेदी, लोकेश त्रिपाठी, दिव्या नेउपाने, अबिगेल लुहार, प्रसु गिरी, शिखा अधिकारीसँगै स्वयं निर्देशक छेत्रीको पनि महत्वपूर्ण भूमिका रहेको छ। यो फिल्मलाई RR फिल्म्सले वितरण गरेका छन्। सुरुवाती दिन शुक्रबारलाई 62 सो पाएको चलचित्रको सो भने अहिले घटेर 55 वटामा मात्रै प्रदर्शन भइरहेको छ। आज पाएको सोहरूमा बिहान 8% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 10% सम्म लिने देखिएको छ। त्यसैले आज तेस्रो दिन पनि 20 देखि 50,000 बराबरको मात्रै कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। यसरी यो चलचित्रले आज सहित 3 दिनमा 3 लाखदेखि 5 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। यता आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथामा प्रस्तुत गरिएको आबाट आमाले भने आज 31औं दिनमा पाइला टेकेको छ। सुरुवाती दिनदेखि नै बलियो माउथका साथ प्रदर्शन भइरहेको यो चलचित्रलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। चलचित्रमा पल्सा, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइगेश पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ भने कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश शङ्कुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहानै 10 देखि 15% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइटको सोहरूमा 15 देखि 20% भन्दा माथिको अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज 31औं दिनमा पनि 8 देखि 10 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आबाट आमाले आजसहित कलेक्सनलाई जोड्ने हो भने 13 करोड 35 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। यस हिसाबले जेरी अनटपको रेकर्ड ब्रेक गर्दै यस वर्षको दोस्रो र अहिलेसम्मको सर्वाधिक कमाउने चलचित्रको लिस्टको नम्बर 12औं स्थानमा रहन सफल भएको छ। त्यस्तै आज पनि हामीले 11 बजेदेखि पछाडि केपेक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
आज पनि हामी ठ्याक्कै 11 बजेर 50 मिनटमा रेकर्ड गरिरहेका छौँ। हामी सबैभन्दा सुरुमा हेरौँ रमिताको पिरती काठमाडौँमा मात्रै सो छ जस्तो लाग्छ मलाई। सधैँ पनि काठमाडौँमा मात्रै छ, केएफएक्समा देखाएको मात्रै छ है हाम्रो यहाँ लाइभ रेकर्ड चाहिँ। ल 12 बजीको अलिअलि देखियो, 12:30को।
3:15को अलि देखिएको छ। अब जाउँ काठमाडौँ बाहिर कस्तो छ त? ल छैन, बुटवलमा छैन, नारायणघाटमा पनि छैन, नेपालगञ्ज पनि छैन। अब बिर्तामोडमा पनि छैन, दमौलीमा पनि छैन, इटरीमा नि छैन, वीरगन्जमा पनि छैन, पोखरामा पनि छैन। अब जाउँ काठमाडौँमा अर्को फिल्म प्रवासी जीवनको आज 3 दिनको दिन कस्तो त यो प्रदर्शनको 3 दिनमा ल 3 बजीको ल एकजनाले मात्रै टिकट काटिरहेको छ त अनलाइन टिकट। अब सिटी स्क्वायर मलमा पनि खाली छ। अब सिभिल मलमा पुरै खाली छ। लभिङ मलमा छैन है, पटक्कै छैन है। ल बुटवलमा कस्तो त प्रवासी जीवनको ल 12:30को यसमा नि खाली छ। सोहरू पनि धेरै घटेर गइसक्यो है त। ल अब यसमा नेपालगञ्जमा छँदै छैन सो, नारायणघाट पनि छैन। बिर्तामोडमा प्रवासी जीवनको कतिवटा सो छ त? एउटा सो रहेछ, 12 बजीको खाली छ। अब जाउँ दमौलीमा प्रवासी जीवनको एउटा रहेछ 12:15को, यसमा पनि पुरै खाली छ। अब जाउँ इटरीमा प्रवासी जीवन 3:30को पुरै खाली छ। अब जाउँ वीरगन्जमा खाली छ, छैन, सो नै छैन। पोखरामा पनि छैन है त। ल प्रवासी जीवन लगभग लगभग हलबाट उत्रिने सम्भावना छ धेरै। अब हुन चाहिँ अब अरू चलचित्र छैन खासै होइन, विदेशी चलचित्र र आबाट आमा बाहेक चाहिँ अरू चाहिँ खासै छैन, तैपनि सो एकदम कम छ है त। काठमाडौँमा जाउँ, आबाट आमाको कस्तो छ त? ल भक्तपुरमा 2:15को अलिअलि देखियो। ल 3:35को ल यति छ, 2 बजीको यतिको राम्रो देखियो छाया सेन्टरमा। सिटी स्क्वायर मलमा ल अलिअलि देखिएको छ है। 3 बजीको पनि भइसक्यो साँझको। 6:15को पनि अलिअलि देखियो। सिभिल महलको हेरौँ, सिभिल महल पनि अलिअलि देखिसक्यो है। 5:15को अलिअलि छ। अब जाउँ लभिङ महलमा, ल यो रातमा भइसकेको छ यसमा चाहिँ। ल अब जाउँ हामी काठमाडौँ बाहिर बुटवलमा आबाट आमा कस्तो छ ल। 3टा सो रहेछ बुटवलमा, 12 बजीको रातमा भइसकेको छ, अहिले 11 बजेर 53 मिनट भयो। ल 3 बजीको साँझको पनि देखियो। 6:15को पनि अलि भयो। अब जाउँ हामी नेपालगञ्जमा आबाट आमा ल 3टा सो छ, 12 बजीको अलिअलि देखियो। 2:45को पुरै खाली छ। अब 7 बजीको पनि अलिअलि देखियो है त। अब जाउँ हामी नारायणघाटमा आबाट आमा ल 12 बजीको 6वटा सो रहेछ है, दुईवटा हल गरेर ल 12 बजीको त्यो देखियो। 3:15को छ। अब 6:30को पनि अलिअलि देखियो। अब अर्को हलमा जाउँ, 12 बजीको पनि यत्तिको देखियो है अलिअलि। 3:15को पुरै खाली छ। अब 6:30को पनि खाली छ। अब जाउँ हामी बिर्तामोडमा आबाट आमा ल 2टा सो रहेछ, 3 बजीको पुरै खाली छ। 6:30को अलिअलि भएछ है, ल अलिअलि हुँदो रहेछ, बिस्तारै होला। अब जाउँ हामी दमौलीमा आबाट आमा कस्तो छ त ल 3टा सो रहेछ यहाँ पनि, 12 बजीको अलिअलि देखियो। अब 3:15को नि खाली छ। 6:15को पनि पुरै खाली छ। अब जाउँ हामी इटरीमा आबाट आमा ल 12 बजीको अलिअलि देखियो। 6 बजीको पनि अलिअलि देखियो है त, 2टा सो रहेछ। अब जाउँ हामी वीरगन्जमा आबाट आमा 3 बजीको खाली छ पुरै। अब जाउँ हामी पोखरामा आबाट आमा कस्तो छ, 3टा सो रहेछ, 12 बजीको रातमै भइसकेको छ ल। 3:15को पनि रातै छ। 6:30को साँझको यसमा पनि राम्रै छ त ल। यस्तै छ आबाट आमाको आज ल।